मातृभूमि बचाउ अभियानका प्रमुख दुर्गा प्रसाईले यतिबेला देशमा त्रासको वातावरण सिर्जना गरेका छन्। मंसिर 7 गतेको आन्दोलनको घोषणा गरेका उनले सुकुम्बासी बस्तीमा पुगेर काठमाडौँ महानगरका मेयर बालेन शाहले बस्ती भत्काउने प्रयास गरे प्रत्याक्रमणमा मात्रै होइन, घरमै गएर आक्रमण गर्न उक्साएका छन्। उनले आइतबार बिहान मनोहराको सुकुम्बासी बस्तीमा कोण सभा गर्दै बालेन शाह र राजु पाण्डे विरुद्ध लड्न आफूले सहयोग गर्ने बताए। प्रसाईले बालेनमाथि विभिन्न आरोप लगाउँदै सुकुम्बासी बस्तीमा महानगरको डोजर आउनुभन्दा पहिले बालेनको घरमा पुगेर श्रीमती र परिवारलाई बाहिर निकाल्न उक्साए। प्रसाईले भने, घर जलाउन र मान्छे निकाल्न उनीहरूले सिकाएका हुन्। तपाईहरूकोमा भत्काउन आयो भने तपाईहरू हुरुरु उसको घरतिर जानुस्, श्रीमतीलाई बाहिर निकाल्नुस्। तपाईहरूको बच्चालाई निकाल्छ भने उसको बच्चा मात्रै बच्चा हो र उसको पनि भत्काउने हो। यो सरकारी जमिन बालेनको बाउको होइन र राजु पाण्डेको बाउको पनि होइन। जसले लछार पछार गर्छ उसको स्वास्नीलाई पनि लछार पछार गर्नुस्, अब छाड्ने होइन। मंसिर 7 को तयारीमा लाग्नुस्। उनले बालेनलाई लक्षित गर्दै भने, तपाई एसी रुममा बस्नुहुन्छ, तपाईको घर छ, तपाई जमिनदारको छोरो, इन्जिनियर पढ्नुभयो, एसीमा बसेर दारू खानुहुन्छ तपाई, अनि स्ट्याटस लेख्नुहुन्छ, अनि फेरि डिलिट गर्नुहुन्छ। त्यो गर्दा गर्दै अहिले तपाई केही गर्न नसकेर तपाईको जम्मा भत्काउने काम मात्रै भो र गरिबलाई लखेट्ने काम मात्रै भो। प्रसाईले थप भने, एउटा गरिबको छोरो, एउटी गरिबकी छोरी, गरिबको के हुन्छ? घर पनि हुँदैन, जग्गा पनि हुँदैन, कि खोलाको डिलमा बस्नु पर्यो कि सडकको फुटपाथमा बस्नु पर्यो। यसो सागको मुठो बेच्छु, यसो फर्सीको मुन्टो बेच्छु, मकै पोलेर बेचेर आफ्नो पेट पाल्छु भन्दाखेरि तपाई लगायतको टिमले सहरलाई राम्रो बनाउने नाममा लात हानेर खेद्नुभयो। सहर खै के सुन्दर छ, जस्ताको तस्तै छ। उनले बरु बालेनको कारणले काठमाडौँमा व्यापार व्यवसाय चौपट भएको र सटरहरू बन्द हुँदै गएको बताए। सुकुम्बासीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग मात्रै गरेको तर उनीहरूको समस्या समाधान नगरेको भन्दै प्रसाईले राजनीतिक दलहरूको पनि आलोचना गरे। उनले सुकुम्बासी बस्ती हटाउन आउनेहरूसँग भिड्ने उद्घोष समेत गरे। यति मात्रै होइन, प्रसाईले बालेनसँग मिलेर भिक्टर पौडेलले बब्लु गुप्तालाई मन्त्री बनाउन 2 करोड खाएको आरोप समेत लगाए। दलहरूले सुकुम्बासीहरूलाई भोट ब्याङ्क मात्र बनाएको बताउँदै उनले आफूले भोट नमाग्ने बरु सबैलाई पक्की घर दिलाउन मद्दत गर्ने आश्वासन दिए। सम्पूर्ण दल र बालेनलाई आफूले ठेगान लगाउने चेतावनी उनले दिए। प्रसाईले दिएका यी अभिव्यक्तिहरूले हिंसालाई प्रत्यक्ष रूपमा प्रोत्साहन गरेको छ, जुन कानुनी राज्यको सिद्धान्त विपरीत छ र यसले गम्भीर कानुनी परिणामहरू निम्त्याउन सक्ने भन्दै उनको आलोचना सुरु भएको छ। उनले सुकुम्बासीहरूलाई काठमाडौँ महानगरका मेयर बालेन शाहको घरमा गएर उनको परिवारलाई बाहिर निकाल्न र घर जलाउन उक्साएका छन्। यस्तो प्रकारको उत्तेजनापूर्ण अभिव्यक्तिले समाजमा अशान्ति फैलाउने र हिंसालाई बढावा दिने काम गर्छ। विशेष गरी जसले लछार पछार गर्छ उसको स्वास्नीलाई पनि लछार पछार गर्नुहोस् भन्ने भनाइले महिला हिंसालाई समेत अप्रत्यक्ष रूपमा प्रोत्साहन गरेको देखिन्छ, जुन अत्यन्तै आपत्तिजनक र गैर कानुनी कार्य हो। यस्ता अभिव्यक्तिहरूले बालेन शाह र उनको परिवारको सुरक्षामाथि गम्भीर जोखिम निम्त्याउँछ। एक सार्वजनिक पद धारण गरेको व्यक्ति र उनको परिवारलाई लक्षित गरी हिंसात्मक कार्य गर्न उक्साउनु कुनै पनि अर्थमा स्वीकार्य छैन। नेपालको कानुन अनुसार यस्ता प्रकारका उत्तेजनापूर्ण भाषणहरू र हिंसालाई प्रोत्साहन गर्ने कार्यहरू दण्डनीय अपराध हुन्। यसले व्यक्तिमाथि शारीरिक आक्रमण, सम्पत्तिको क्षति र सामाजिक द्वन्द्व निम्त्याउन सक्छ। दुर्गा प्रसाईको यो पहिलो पटकको यस्तो उत्तेजनापूर्ण अभिव्यक्ति होइन। यसअघि चैत 15 गते राजावादीहरूको तीनकुनेमा प्रसाईकै अगुवाईमा भएको आन्दोलन पनि हिंसात्मक बनेको थियो। सोही घटनामा हिंसा भड्काएको अभियोगमा उनीमाथि जिल्ला अदालत काठमाडौँमा मुद्दा विचाराधीन रहेको छ। उनीमाथि आफू गाडीमा चढेर प्रहरीलाई कुचल्ने गरी अघि बढेको र प्रहरीमाथि जाई लाग्न भिडलाई उचालेको आरोप छ। आन्दोलन ताका कहिल्यै नभाग्ने बताउने प्रसाईं प्रहरीले खोजी सुरु गरेसँगै भागेर भारत पुगेका थिए। उनी हाल धरौटीमा रिहा भएको अवस्थामा छन्। धरौटीमा रिहा भएको व्यक्तिले फेरि यस्ता अराजक र हिंसात्मक अभिव्यक्ति दिनुले कानुनी प्रक्रिया र राज्यको संयन्त्रलाई चुनौती दिएको देखिन्छ। यसले उनको न्यायिक प्रक्रियामा समेत नकारात्मक प्रभाव पार्न सक्छ। सुकुम्बासीहरूलाई पक्की घरको आश्वासन दिएर बालेन र उनको परिवारको सुरक्षा जोखिम निम्तिने गरी अराजक अभिव्यक्ति दिनुले उनले घोषणा गरेको आन्दोलनको 2 साता अघि उनको नियतमाथि प्रश्न चिन्ह खडा भएको छ। सुकुम्बासी समस्या नेपालमा एउटा जटिल सामाजिक समस्या हो र यसको समाधानका लागि सरकार र सरकारवाला निकायहरूले दीर्घकालीन योजनाका साथ काम गर्नुपर्ने आवश्यकता छ। तर यसको समाधान हिंसा वा अराजकताबाट हुन सक्दैन। कानुनी राज्यमा कुनै पनि समस्याको समाधान शान्तिपूर्ण वार्ता, कानुनी प्रक्रिया र नीतिको माध्यमबाट खोजिनुपर्छ।
यसका लागि प्रसाईलाई संघीय सरकारले उनी दिल्लीमा रहेकै समयमा वार्ताका लागि आह्वान गरिसकेको छ। दुर्गा प्रसाईले सुकुम्बासीहरूलाई भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरेको भन्दै राजनीतिक दलहरूको आलोचना गरे तापनि उनकै अभिव्यक्तिले सुकुम्बासी समस्यालाई राजनीतिकीकरण गरी हिंसाको माध्यमबाट समाधान खोज्न उक्साएको देखिन्छ। पक्की घरको आश्वासन दिएर उनीहरूलाई अराजक गतिविधिमा संलग्न गराउनुले सुकुम्बासीहरूको समस्यालाई थप जटिल बनाउने र उनीहरूलाई थप असुरक्षित बनाउने सम्भावना पनि त्यति नै रहन्छ। सुकुम्बासी समस्या समाधानका लागि भूमिहीन सुकुम्बासी आयोग, महानगरपालिका, प्रदेश सरकार र संघीय सरकारले मिलेर काम गर्नुपर्छ। उनीहरूलाई वैकल्पिक बसोबासको व्यवस्था, रोजगारीको अवसर र आवश्यक पूर्वाधारहरू उपलब्ध गराउनुपर्छ। यसका लागि आवश्यक नीति निर्माण र कार्यान्वयनमा जोड दिनुपर्छ, न कि हिंसात्मक गतिविधिमा उक्साउनु। दुर्गा प्रसाईले दिएका अभिव्यक्तिहरूले कानुनी राज्यमा अराजकता र हिंसालाई प्रोत्साहन गरेको छ। उनको विगतको इतिहास र हालको उत्तेजनापूर्ण भाषणले समाजमा द्वन्द्व बढाउने र व्यक्तिको सुरक्षामाथि जोखिम निम्त्याउने देखिन्छ। सुकुम्बासी समस्याको समाधान हिंसाबाट नभई शान्तिपूर्ण, कानुनी र सहकार्यको माध्यमबाट खोजिनुपर्छ। आन्दोलनलाई सफल पार्न प्रसाईले सुकुम्बासीको पक्षमा आफूलाई उभ्याउँदै बालेन विरुद्ध आक्रामक बन्न उक्साएकै अवस्थामा जेएनजीहरूको एउटा समूह जेएनजी मुभमेन्ट अलायन्सले पनि उत्पीडित जनतामाथि दम्ब नदेखाउन काठमाडौँ महानगरपालिकालाई चेतावनी दिएको छ। महानगरको आइतबारदेखि सुकुम्बासी बस्ती खाली गराउने निर्णय गरेको प्रति आपत्ति जनाउँदै अलायन्सले उत्पीडित जनतामाथि दम्ब, तिरस्कार र बेवास्ताको अस्त्र नचलाउन भनेको हो। आज एक विज्ञप्ति जारी गर्दै अलायन्सले बसोबास उठाउने द्वन्द्व नभई समाधानको तयारी गर्न अनुरोध समेत गरेको छ। अलायन्सले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले कष्टपूर्ण रूपमा जीवनयापन गर्दै आएकोमा उनीहरूमाथि निरन्तर प्रहार र शास्ति दिँदै देशभित्रै आप्रवासी जस्तो व्यवहार गरी बास खोस्ने कार्यको निन्दा गरेको छ। विज्ञप्तिमा भनिएको छ, काठमाडौँ महानगरपालिकाले पर्याप्त अध्ययन र उपयुक्त विकल्प नदिइकन सम्बन्धित क्षेत्रबाट फेरि बस्तीहरूमा डोजर लगाउने तयारी गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपाली जनताको यति ठूलो हिस्सा आफ्नै देशमा कसरी भूमिहीन र विस्थापित बनाइए भन्ने ऐतिहासिक श्रृङ्खलाबद्ध राज्यको बदमासी, सामाजिक असंवेदनशीलता, विभेद, द्वन्द्व र बहिष्करणको ख्याल नराखी यस्ता निर्णय गरिनु खेदजनक छ। मौजुदा ऐन कानूनले बस्ती हटाउने प्रक्रिया र अधिकारबारे स्पष्ट व्यवस्था गरेको भए पनि त्यसलाई पूरा नगरिकन आतंक र भयको वातावरण सिर्जना गरिएको अलायन्सको टिप्पणी छ। सम्बन्धित समुदायसँगको सहमतिमा उपयुक्त व्यवस्थापन अपनाई सबैको साझा सहरको रूपमा काठमाडौँ महानगरपालिकाले उदाहरण प्रस्तुत गर्न अनुरोध समेत गरेको छ। विज्ञप्तिमा भनिएको छ, निहत्था उत्पीडित जनताहरूमाथि स्थानीय सरकारले दम्भ, तिरस्कार र बेवास्ताको अस्त्र नचलाओस्। सार्वजनिक सम्पत्ति पहिला जनताको हो र त्यसपछि जनताले निर्माण गरेको राज्यले त्यसको व्यवस्थापन गर्ने हो भन्ने हेक्का राखी जनउत्तरदायित्व वहन गर्न काठमाडौँ महानगरपालिका लगायतका सबै सार्वजनिक सरकारी निकायहरूलाई अनुरोध गर्न चाहन्छौँ।
बालेनमाथि निरन्तर प्रश्न उठाउँदै आएका सामाजिक अभियन्ता यीले पनि सुकुम्बासीको बस्तीमा डोजर लाउने मेयर बालेनको योजनाप्रति प्रश्न उठाएका छन्। सुकुम्बासी समस्यालाई सकाउने कि सुकुम्बासीलाई नै सकाउने, गरिबी समाप्त गर्ने कि गरिबलाई नै समाप्त गर्ने, विदेश भगाउने उनले सोधेका छन्। हुकुमबासी र वास्तविक भूमिहीन छुट्याएर विस्थापन नभई मानवतालाई केन्द्रमा राखेर व्यवस्थापन गर्नुपर्ने उनको सुझाव छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, काठमाडौँमा स्थापित मानक स्वतः देशैभरि स्थापित हुने यथार्थले गर्दा नै यहाँ जे हुन्छ त्यसमा न्यायिक दृष्टिकोण स्थापित गर्न महत्त्वपूर्ण छ। सरकार त्यसै हिसाबले अघि बढे विधिको शासन र सामाजिक न्याय कायम हुन्छ।
यसअघि भदौ 23 को आन्दोलनमा नै सहभागी भएर आन्दोलन र उपलब्धिको श्रेय लिने योजनामा रहेका प्रसाईं बालेनको एक स्ट्याटसकै कारण रोकिएका थिए। उनले स्वयं यसका बारेमा पटक पटक असन्तुष्टि जनाइसकेका छन्। उनले अहिलेको जेनजी सरकार पश्चिमाले बनाएको दावी गर्दै बालेनलाई शंकास्पद व्यक्तिका रूपमा चित्रण गर्दै आएका छन्। यता जेनजी आन्दोलनमा अप्रत्यक्ष भूमिका खेलेको भनिएका बालेनसँग जेनजी विद्रोह पछिको परिवर्तित अवस्था र सरकार गठनका विषयलाई लिएर केही जेनजी समूह समेत असन्तुष्ट रहँदै आएका छन्। सुकुम्बासी बस्ती खाली गर्न महानगरले दिएको एक हप्ताको अल्टिमेटम आज सकिँदैछ। अल्टिमेटम सकिएसँगै बस्ती खाली गराउने महानगरको योजना रहेको छ।